हिँडिरहनु भएको छ। छिटो होइन, तर रोकिएर पनि होइन, किनकि उहाँको जीवन कहिले एउटै ठाउँमा अड्किएन। वास्तवको एउटा जङ्गल जहाँ बिहान सपनाभन्दा पहिला जिम्मेवारी उठ्थ्यो। सपना ठुला हुन्थे, तर साधन सधैँ सानो। 8 सन्तानको परिवारमा उहाँ विशेष भनेर चिनिनु भएन। उहाँ पनि अरू जस्तै काम, अभाव र जिम्मेवारीको बिचमा हुर्किनुभयो। तर एउटा कुरा पक्का थियो, उहाँ थाक्न सिक्नुभयो। विद्यालय टाढा थियो, बाटो उकालो थियो, किताब पुरानो थियो, तर आँखाभित्रको जिज्ञासा कहिले पुरानो भएन। कहिलेकाहीँ कापी खोल्नुभन्दा अगाडि गोठको ढोका खोलिन्थ्यो, कहिलेकाहीँ अक्षर लेख्नुभन्दा अगाडि पसिना बग्थ्यो। तर उहाँले त्यही सिक्नुभयो, शिक्षा अङ्कका लागि होइन, आत्मसम्मानका लागि। कक्षा बढ्दै गयो, जीवनको भार पनि। गाउँबाट सहर, बजारबाट सहर, विराटनगर धनकुटा, नयाँ ठाउँ, नयाँ अनुहार, नयाँ चुनौती। पढाइसँगै काम, कामसँगै सपना। थकान धेरै थियो, तर छोड्ने सोच थिएन। पिएचडी पढ्दा उहाँ शिक्षक बन्ने खोजिरहनु भएको थिएन, उहाँ जिम्मेवार बन्न खोजिरहनु भएको थियो, आफ्नो लागि होइन, अरूका लागि पनि। र 2044 साल आयो, उहाँ पहिलो पटक कक्षा कोठामा शिक्षक भएर उभिनुभयो। त्यो दिन उहाँको हातमा किताब थियो, तर आँखामा आत्मविश्वास थिएन, जिम्मेवारी थियो। किनकि उहाँ जान्नुहुन्थ्यो, शिक्षक हुनु भनेको बोल्नु मात्र होइन, दृष्टान्त बन्नु। उहाँ चिच्याउनु भएन, तर कक्षा शान्त हुन्थ्यो। उहाँ डर देखाउनु भएन, तर अनुशासन आफै आइपुग्थ्यो। घन्टी बज्नुभन्दा अगाडि उहाँ कक्षामा आइपुगिसक्नुहुन्थ्यो। ढिलो आउने उहाँ आफैलाई मन पर्दैन। विद्यार्थीले उहाँबाट पाठ मात्र सिकेन, धैर्य सिके, इमान्दारी सिके र आफूलाई सस्तो नबेच्ने आत्मसम्मान सिके। कक्षा कोठाभन्दा बाहिर उहाँ अर्को सङ्घर्षमा लडिरहनु भएको थियो, शब्दसँग। पहिलो कविता ठुलो पत्रिकामा होइन, डायरीको कुनामा जन्मिएको थियो। त्यो कविता सजावटले भरिएको थिएन, त्यो कविता उहाँको जीवन जस्तै थियो, सिधा, इमान्दार र अलिकति कठोर। लेख्न उहाँका लागि प्रदर्शन थिएन, यो त आफैसँग इमान्दार रहने तरिका थियो। शिक्षक र साहित्य दुवै बाटो होइन, उहाँका लागि एउटै यात्रा थियो। आज पनि उहाँ हिँडिरहनु भएको छ, अब दौडेर होइन, सम्झेर। उहाँ पछाडि फर्केर हेर्नुहुन्न, किनकि उहाँ जान्नुहुन्छ, केही मान्छे गन्तव्य खोज्दैन, उनीहरू दिशा बन्छन्। उहाँ त्यही दिशामध्ये एक हुनुहुन्छ। हजुर, उहाँ त्यही दिशामध्ये एक हुनुहुन्छ, यज्ञ परिश्रमी दाहाल।